हामी भीष्म स्तुतिलाई नै कन्टिन्यू गर्नेछौँ। सो भीष्म पितामहले आफ्नो अहिले अन्तिम जुन चाहिँ समयमा हुनुहुन्छ उहाँ भीष्म पितामह। भीष्म पितामहले के भन्नुहुन्छ त भन्दाखेरि त्रिभुवन कमनम तमालवर्णम रविकर गौर वरम दधाने बपुरल ककुला वृताननाब्जम विजय सखे रतिर अस्तु मे न बाध्य। यसलाई हामीले चाहिँ यसरी पनि गाउन सकिन्छ। त्रिभुवन कमनम तमालवर्णम रविकर गौरवरम दधाने बपुरल ककुल वृताननाब्जम विजय सखे रतिरस्तु मे न बाध्य। भीष्म पितामहले भन्नुहुन्छ श्री कृष्ण जो चाहिँ अर्जुनका अत्यन्तै प्रिय साथी हुनुहुन्छ, जो यस भौतिक जगतमा आउनुभयो तर उहाँको शरीर एकदमै दिव्य छ, एकदमै सुन्दर छ र यसले सारा जगत जति पनि चाहिँ उच्च श्रेणी या तपाईँको चाहिँ मध्यम भागको जति पनि भूभागहरू छ, त्यसै गरेर तल्लो श्रेणी जुनसुकैलाई पनि के गर्छ त भन्दाखेरि आकर्षण गर्न सक्छ। त्यस्तो खालको सुन्दर रूप छ उहाँको, हैन? उहाँको चाहिँ के छ, एउटा येल्लो ड्रेस, पहेँलो कपडा, कमल जस्तो चाहिँ रूप छ र त्यसै गरेर एउटा एकदमै दिव्य खालको चाहिँ उहाँको एउटा सौन्दर्य रहेको छ। May I not desire fruitive result भनेर उहाँले यसरी चाहिँ बताउनुहुन्छ भीष्मदेवले। सो भीष्मदेवको एउटा कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँको एकमात्र अभिलाषा अहिलेको समयमा चाहिँ के छ भन्दाखेरि मेरो चाहिँ कृष्णतिर प्रीति होस् अथवा मेरो मति कृष्णमा लागोस् भन्ने चाहिँ उहाँको इच्छा रहेको हुन्छ। सो यो नै वास्तवमा भन्ने हो भने एउटा हरेक तपाईँको जीवको इच्छा भनेकै यही हुनुपर्छ। वास्तविक तपाईँको चाहिँ अर्थ जीवनको भनेकै कृष्णप्रतिको प्रीति नै हो। सो तपाईँको चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ उहाँले अहिले ज्ञान दिँदै हुनुहुन्छ, हैन, कि तपाईँको चाहिँ कृष्ण भनेको चाहिँ सबैभन्दा हाम्रो सबैको प्यारो हुनुहुन्छ, जगतको रचयिता हुनुहुन्छ, हैन। सो भगवान श्री कृष्णले उहाँले सम्झिनुहुन्छ त्यो कुरुक्षेत्रको समयमा जति बेला उहाँले भगवद्गीता सुनाउनु भएको थियो। हेर्नुहोस्, आफ्नो बारेमा कति कुराहरू चाहिँ भगवानले भगवद्गीतामा बताउनु भएको छ कृष्णले स्वयंले, हैन। म सबै प्राणीहरूको चाहिँ भित्रको अग्नि हुँ भन्नुहुन्छ, हैन। सो वास्तवमा भन्यो भने हामीले खाना बनाउँछौँ भगवानकै त्यही अग्निबाट, हैन, अग्निबाटै हामीले बनाउने गर्छौँ र त्यसलाई पचाउनको लागि पनि हाम्रो शरीरमा अग्नि जुन चाहिन्छ नि, जठर अग्नि, सो त्यो पनि भगवानले के गर्नुहुन्छ त, त्यो पचाउने काम पनि म गर्छु भन्नुहुन्छ। सो त्यो जसको कारणले गर्दाखेरि एकचोटि तपाईँको सार्वभौम प्रभु हुनुहुन्थ्यो, उहाँले चाहिँ प्रसादम सर्भ गर्दै हुनुहुन्थ्यो र सबै भक्तहरूलाई चाहिँ उहाँले खाऊ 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 खाऊ, टन्न खाऊ टन्न खाऊ, किन टेन्सन लिन्छौ, हैन, किन टेन्सन लिन्छौ, पचाउने काम चाहिँ तिम्रो कसको हो त भन्दाखेरि पचाउने काम त भगवान्ले गर्नुहुन्छ नि, हाम्रो काम भनेको खाने हो, खाऊ खाऊ तिमी मजाले खाऊ भन्नुहुन्छ उहाँले, हैन। सो भनेको मतलब हाम्रो पचाउने काम पनि वास्तवमा भगवान्ले नै गर्नुहुन्छ। सो यसरी यो चाहिँ परम पूज्य राधा गोविन्द स्वामी महाराजले भन्नुभएको थियो। सो भनेको मतलब हामी सबैले पचाउन पनि भगवान्ले नै गर्नुभएको छ। भगवान्को कृपा नभइकन, हैन, एक दाना पनि हाम्रो चाहिँ एक दाना पनि यो संसारमा रहन्न। हेर्नुहोस्, जति पनि हामीले गुरुत्व आकर्षणको कुरा गर्छौँ, ग्राभिटीको कुरा गर्छौँ, त्यो ग्राभिटी पनि खासमा भगवान नै हुनुहुन्छ, हैन। सो त्यही भएर जसरी अब फलमा रसहरू आउने गर्छ, त्यो रस आउनको लागि चाहिँ चन्द्रमाको शीतलता पनि आवश्यक पर्न एकदमै अत्यावश्यक हुन्छ। सो भनेको मतलब कि चन्द्रमाको शीतलताको कारणले गर्दा, चन्द्रमाको कारणले गर्दा त्यो फलमा पुष्टि मिल्छ या फलमा त्यो रस चाहिँ आउने गर्छ। भने पछाडि यो सबै कुरामा हामीले हेर्न सक्छौँ कि हरेक कुरामा भगवानको कृपा नै छ। हेर्नुहोस्, भगवानको कृपा नै छ। त्यही भएर हामीले त्यो कृपा छैन, भगवान्ले मलाई किन आवश्यक पर्यो र भनेर हामीले त्यो सोच्नु मूर्खता हो। वास्तवमा हामी सबै कुरा भगवान्बाट नै पाइरहेका छौँ। सो यो ज्ञान तपाईँको चाहिँ दिनुहुन्छ तपाईँको भीष्म पितामहले, कृष्ण कस्तो हुनुहुन्छ भनेर उहाँ सम्झिँदै हुनुहुन्छ हैन। सो एकदमै उहाँले आत्मज्ञानको पनि उहाँले कुरा गर्नुहुन्छ हैन। कृष्णले पनि तपाईँको चाहिँ अर्जुनलाई आत्माको कृष्ण विद्या उहाँको आफ्नो आफ्नो बारेमा र साथसाथै तपाईँको चाहिँ आत्माको विद्या पनि उहाँले दिनुहुन्छ अर्जुनलाई। अब अर्जुनले भन्नुहुन्छ कि अब म यो तपाईँले दिनुभयो जुन विद्या, यसलाई चाहिँ म कसरी विश्वास गरौँ? त्यस पछाडि कृष्णले के गर्नुहुन्छ त विश्वरूप अर्थात् विराट रूप देखाइदिनुहुन्छ। हेर्नुहोस्, अनि तिमी भए पनि, हेर अर्जुन, तिमी भए पनि नभए पनि यी सबै कुराहरू मरिसके। हेर्नुहोस्, त्यति बेला अर्जुन काम्नुहुन्छ। हेर्नुहोस्, काम्नुहुन्छ, हजुर को हो, डराउनुहुन्छ। पूर्व पश्चिम हैन, पूर्व पश्चिम तपाईँको चाहिँ हेर्दाखेरि जताततै विशाल, जसरी हामीले हेर्न सक्छौँ, यो हामीलाई लाग्ला कि विराट रूप त एकदमै सुन्दर छ, होइन होइन, एकदमै डरलाग्दो थियो। जसरी अब त हामीले कल्पना गर्न सक्छौँ कि जब हामीले चाहिँ 2D 3Dहरू हामीले चाहिँ जब चलचित्रहरू त्यस्तो केहीहरू हेर्ने गर्छौँ, त्यो हेर्दाखेरि के हुन्छ, 3D भयो भने हामी साक्षात् त्यहीँ गए जस्तो, 8D हेऱ्यौँ भने अझै त्यसैले रियलिस्टिक लाग्छ। भनेपछि तपाईँको पुरै डाइमेन्सनबाट, हरेक डाइमेन्सनबाट उहाँले के देख्नुभएको थियो भन्दाखेरि कतै तपाईँको चाहिँ मेनिफेस्टेसन्स भइरहेको छ, कतै डिस्ट्रक्सन्स भइरहेको छ, कतै सृष्टि मल्टिपल युनिभर्सेसहरू भइरहेको छ, अनि त्योभित्र आफू तपाईँ त्यहीँ हुनुहुन्छ, त्यहाँ युद्ध भइरहेको छ, तपाईँ भूत भविष्य र वर्तमान सबै देख्न लाउनु भयो भने मान्छे के हुन्छ, मान्छे आत्तिन्छ हेर्नुहोस्, होइन र? सो त्यही भएर त्यो जुन चाहिँ हामीले देखिन्छ विराट रूप जुन फोटोमा देख्छौँ त्यो एकदमै राम्रो देखिन्छ, तर वास्तवमा भन्यो भने त्यो एकदमै भयानक रहेको थियो। सो त्यस पछाडि चाहिँ उहाँ एकदमै भयभीत हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, को तपाईँ को हुनुहुन्छ, को हुनुहुन्छ भन्दाखेरि भगवान्ले भन्नुहुन्छ, म काल हुँ, होइन, म काल हुँ, मैले यी सबैलाई मारिसकेको छु, तिमी निमित्त मात्र हौ, तिमी निमित्त मात्र हौ। तिमी के सोच्छौ, मैले नै यी सबैलाई खुवाइरहेको छु, सबैलाई खुवाइरहेको छु, तिमी नलडे पनि नलड, तर यो युद्ध अथवा यी सबैजना मरिसके भनेर उहाँले देखाइदिनुहुन्छ। अनि किन यो देखाइदिनुहुन्छ त भन्दाखेरि, किनभने अर्जुनले आफूलाई चाहिँ के सोचिरहेका थिए त भन्दाखेरि कर्ता सोचिरहेका थिए, होइन? मैले चाहिँ तपाईँको चाहिँ धर्म बुझेको छु, मैले सबै कुरा बुझेको छु भन्ने यस्तो सोचिरहेका थिए। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अबको क्रममा चाहिँ उहाँले के गर्नुहुन्छ त भन्दाखेरि भगवान् श्रीकृष्णलाई उहाँले फलो गर्नुहुन्छ, होइन? अनि त्यस पछाडि उहाँले के भन्नुहुन्छ त अब, जस्तो कि हामीले देख्न सक्छौँ कि उहाँ भीष्म पितामहले अहिले कृष्णलाई सम्झिरहनु भएको छ, सम्झिरहनु भएको छ, कसरी युद्ध भयो, होइन, कुन तरिकाले युद्ध भयो, के के भयो भन्ने कुरा भीष्म पितामहलाई सबै कुरा अवगत नै थियो। सो जसको कारणले गर्दाखेरि चाहिँ उहाँले के गर्नुहुन्छ त भन्दाखेरि, जस्तो कि पहिला अर्जुन र दुर्योधन जब युद्ध गर्ने एउटा डिसिजनमा पुगिसकेपछि अब दुवैजना कृष्ण थिम जान्छन्, कृष्णले को सहायता लिनको लागि दुवैजना जानुहुन्छ। तर भगवान् श्री कृष्णले के गर्नुहुन्छ त, म सहायता गर्छु तर हतियार उठाउँदिन भनेर उहाँले भन्नुहुन्छ र अर्जुनलाई चाहिँ उहाँले चुज गर्न दिनुहुन्छ। अब किनभने त्यति बेला भगवान् श्री कृष्ण शयन गर्नुभएको थियो र त्यति नै बखतमा चाहिँ दुर्योधन आएर ऊ चाहिँ भगवानको शिरतिर बस्ने गर्छ भने अर्जुन चाहिँ उहाँको चरणतिर बस्ने गर्नुहुन्छ। र त्यस पछाडि चाहिँ जब कृष्णले बिउजिनु भयो, उहाँले अर्जुनलाई पहिला देख्नुभयो। त्यस पछाडि दुर्योधनले नि भन्छ कि म पहिला आएको हो, म पहिला आएको हो अर्जुनभन्दा भनेर उसले भनेका हुन्छन्।
अनि तपाईँको चाहिँ त्यति बेला द्वारिकामा भगवान् चाहिँ सुतिराख्नु भएको थियो। अब यसमा चाहिँ कति भक्तहरूले भन्नुहुन्छ कि अब ए दुर्योधन आयो, दुर्योधन आयो भने पछाडि अनि भगवान्ले चाहिँ आँखा बन्द गरेर सुत्नुभयो, किनभने यसको अनुहार हेर्नु पर्यो भनेर उहाँ सुत्नुभयो भनेर पनि यसरी चाहिँ टीका चाहिँ दिनुहुन्छ। सो त्यही भएर चाहिँ भगवान्को जुन चाहिँ शिरतिर बस्छन् दुर्योधन र अर्जुन, त्यस पछाडि सुरुमा दुर्योधन आउँछन्, पछि अर्जुन आउँछन्। भगवान्को चरणतिर उहाँ चाहिँ अर्जुन बस्नुभयो। निन्द्राबाट उठिसके पछाडि उहाँले चाहिँ अर्जुनलाई देख्नुभयो। त्यस पछाडि अर्जुनलाई देखिसके पछाडि अङ्कमाल गर्नुभयो र दुर्योधनले पनि भन्यो कि म पनि आएको छु है भनेर उसले भन्छ। त्यस पछाडि भगवान् श्रीकृष्ण बिचमा आफू बस्नुहुन्छ, एकअर्कालाई साइडमा उहाँहरूलाई राख्नुहुन्छ र पहिला चाहिँ दुर्योधनलाई बोल्ने अवसर दिनुहुन्छ। अनि दुर्योधनले भन्छ कि मलाई चाहिँ हजुरबाट सहयोग चाहियो भनेर दुर्योधनले भन्छन्। त्यस पछाडि कृष्णले भन्नुहुन्छ, यो आफ्नै परिवार हुनाले म कोही पक्ष लिन सक्दिनँ, एउटा कुनै पनि पक्ष लिन सक्दिनँ। अनि त्यति नै बेला बलराम पनि तपाईँको चाहिँ तीर्थ जानुभएको थियो त्यो समयमा। त्यही भएर कृष्णले के गर्नुहुन्छ, म सहयोग गर्नेछु, एकतर्फी मेरो नारायणी सेना हुनेछन्, अर्कोतिर चाहिँ म हुनेछु, तर मैले शस्त्रहरू उठाउने छैन भन्नुहुन्छ। त्यस पछाडि भगवान् श्रीकृष्णले अर्जुनलाई चुज गर्न दिनुहुन्छ पहिले, किनकि अर्जुन चाहिँ सानो पनि हुनुहुन्छ र सुरुमा चाहिँ मैले उसलाई देखेको थिएँ, त्यही भएर चाहिँ म उसलाई चाहिँ उसले चाहिँ चुज गर्न पाउँछ, प्राथमिकता उसलाई दिनुपर्छ भन्नुहुन्छ कृष्णले। त्यस पछाडि अर्जुनले केही पनि कुनै पनि सन्देह नराखी, कुनै पनि नसोचिकन सिधै तपाईँको चाहिँ के भन्नुहुन्छ त, म हजुरलाई चुज गर्छु कृष्ण भन्नुहुन्छ। अनि दुर्योधनले मलाई ढिला भयो, मलाई ढिला भयो है, म जान्छु है भनेर चाहिँ दुर्योधन चाहिँ त्यसरी खुसी हुँदै जाने गर्छ है। सो यहाँबाट चाहिँ अनि त्यस पछाडि अर्जुनले त्यो जुन डिसिजन लिएको देखेर कृष्ण चाहिँ सक हुनुहुन्छ। कृष्णले सोध्नुहुन्छ, अर्जुन तिम्रो दिमाग त ठिक छ नि होइन? तिम्रो दिमाग ठिक छ कि नै? तिम्रो दिमाग ठिक छ कि नै? मैले त अस्त्र लिँदिनँ भनेको छु। अर्जुन भन्नुहुन्छ, हजुर भए मैले देवतालाई पनि मार्न सक्छु, हजुर साथ भए शिवलाई पनि परास्त गर्न सक्छु, म हजुरलाई चाहन्छु कृष्ण भन्नुहुन्छ। अनि अर्जुनले भन्नुहुन्छ, रथ त चलाउन सक्नुहुन्छ नि होइन भन्नुहुन्छ। त्यस पछाडि कृष्णले चिन्ता नगर, म त्यो गर्न सक्छु भन्नुहुन्छ। सो यसरी नै तपाईँका ती दिनहरू, ती अब युद्ध हुने तपाईँको चाहिँ दिन पनि अब आयो। हेर्नुहोस्, अब एक दिन चाहिँ युद्ध गर्ने क्रममा एक दिन दुर्योधन रुन लाग्यो भीष्मको अगाडि, भीष्म पितामहको अगाडि गएर। केही दिनको युद्धपछिको कुरा हो यो। सबै भाइहरू मरिरहेको थिए, सेनाहरू हारिरहेका थिए। त्यस पछाडि भीष्म पितामह चाहिँ जुन छन् उहाँ चाहिँ अलिकति कठोरतापूर्वक चाहिँ लडिराख्नु भएको थिएन र यो कुरा दुर्योधनलाई थाहा थियो र दुर्योधनले उसलाई भीष्म पितामहलाई गएर भन्छन्, भीष्म पितामह, हजुर अर्जुनसँग अलिकति सुस्तरी लड्दै हुनुहुन्छ, हजुर राम्रोसँग लड्नु भएको छैन, अन्न हाम्रो खानुहुन्छ र अर्जुनको लागि लडिराख्नु भएको छ, लडे जस्तो मात्र गर्नु भइरहेको छ। यस्तो कुरा सुनिसके पछाडि भीष्मलाई साह्रै चोट पुर्याउँछ त्यो कुराले। त्यस पछाडि अब उहाँले एउटा प्रतिज्ञा लिनुहुन्छ। उहाँले के गर्नुहुन्छ, यदि मैले चाहिँ भोलिको दिनमा मैले या त कृष्णलाई अस्त्र चलाउने बनाउँछु, नभए भने चाहिँ अर्जुन रहन्न, कि म रहन्न कि अर्जुन रहन्न भनेर चाहिँ उहाँले यसरी चाहिँ भन्नुहुन्छ। सो त्यस पछाडि भीष्म पितामहले यो पनि सोच्नुहुन्छ कि यदि अब यो भनिसके पछाडि अब म यदि अर्जुनलाई राम्रोसँग हाने भने पक्कै पनि कृष्ण आउनुहुन्छ र विश्वभर कृष्णको कीर्ति जानेछ कि उहाँले भक्तको लागि आफ्नो बाचा पनि तोड्नुहुन्छ भन्ने भीष्म पितामहलाई यो मनमा लागिरहेको हुन्छ। सो त्यही भएर भीष्म पितामहले भन्नुहुन्छ कि आज कि त कृष्ण रहन्न कि अर्जुन रहन्न कि त कृष्णले हतियार उठाउनेछन्, यो मेरो प्रतिज्ञा भयो भन्नुहुन्छ।
भोलिको युद्धमा अर्जुनको रथलाई खण्ड खण्ड बनाइदिनेछु, रगतको नदी बग्नेछ, हेर दुर्योधन भनेर चाहिँ यस्तो भावले भीष्म पितामह अगाडि बढ्छन्। अनि त्यस पछाडि कृष्णलाई यो सबै कुरा थाहा हुन्छ हैन। कृष्णलाई हतियार उठाउने बनाउँछु भनेर भीष्म पितामहले यसरी भनिराख्नु भएको हुन्छ। त्यस पछाडि अर्को दिन भीष्म देव अद्भुत तरिकाले लड्नुहुन्छ, अद्भुत तरिकाले लड्नुहुन्छ, विद्युतको गतिमा लड्नुहुन्छ हैन। तपाईँको यति धेरै तपाईँको चाहिँ बाणहरू, यति छिटो बाणहरू चलाउनुहुन्छ कि कति बेला छोडिरहेको छ त्यो बाण पछाडिबाट हैन, हातबाट कति बेला छुटिरहेको छ, कति बेला तानिरहेको छ, त्यो केही पनि थाहा हुँदैन। त्यति आक्रामक तरिकाले उहाँ लड्नुहुन्छ। अर्जुन केवल प्रतिकार मात्र गरिरहनु भएको थियो, केवल डिफेन्स मात्र गर्नुभएको थियो। काउन्टर गर्नलाई पनि उहाँलाई एकदमै गाह्रो भइरहेको थियो। अब लागिरहेको थियो कि अब अर्जुन मर्छन् होला भनेर, त्यस्तो तरिकाले चाहिँ भीष्मदेव लडिरहनु भएको थियो। त्यस पछाडि जब कृष्णले अर्जुनलाई त्यो युद्धको क्रममा हेर्नुहुन्छ, अर्जुनलाई पसिना पसिना आएको थियो। हेर्नुहोस्, अरू दिन कहिल्यै पनि आएको थिएन अर्जुनलाई पसिना। अहिलेसम्म अर्जुनको रथमा एउटा पनि बाण आएको थिएन। तर त्यो अर्जुनको त्यो दृश्य देखेर, अहिलेको अवस्थालाई देखेर उहाँ के गर्नुहुन्छ त भन्दाखेरि भगवान श्री कृष्ण रथबाट तल झरेर रथको पाङ्ग्रा लिएर भीष्मलाई मार्नको लागि आउनुहुन्छ, मार्नको लागि आउनुहुन्छ। अब क्षत्रियले तपाईँको चाहिँ बिना शस्त्र लड्छु भनिसके पछाडि आफ्नो प्रतिज्ञालाई तोडेर, आफ्नो प्रतिज्ञालाई छोडेर, हेर्नुहोस् है, भीष्म पितामहले सम्झिँदै हुनुहुन्छ कि आफ्नो प्रतिज्ञालाई छोडेर मेरो प्रतिज्ञा पुरा गर्नको लागि उहाँ रथबाट उत्रिनुभयो। सुस्तरी तरिकाले, एकदमै शान्त स्वभावले होइन, जुरुक्कै तपाईँको चाहिँ जब अर्जुनको त्यो अवस्था देखिसके पछाडि उहाँ रथबाट तत्काल तल झरेर त्यहाँबाट चाहिँ उहाँले रथको पाङ्ग्रा लिएर चाहिँ भीष्मलाई मार्नको लागि अगाडि बढ्नुहुन्छ। रथको चक्र लिएर मेरो नजिक आउन लाउनुभयो भगवान श्री कृष्ण। त्यति बेला भगवानले भुल्नुभयो, हैन, भुल्नुभयो आफू मनुष्य भएको, आफ्ना प्रतिज्ञाहरू सबै कुराहरू भुल्नुभयो। जब भगवान श्री कृष्ण त्यसरी आइसके पछाडि तपाईँको पृथ्वी हल्लिन लाग्यो। सिंहले हात्तीलाई जसरी मार्नलाई अगाडि बढाएको हुन्छ त्यसरी नै भगवान आइरहनु भएको थियो। भगवानको दुपट्टा खसिरहेको थियो र त्यो भगवानलाई केही पनि थाहा थिएन। कृष्ण यति छिटो आउन लाउनुभयो कि भगवान भीष्मको लागि मार्नको लागि अत्यन्तै छिटो उहाँ चाहिँ तल झरेर रथको पाङ्ग्रा लिएर मार्नको लागि अगाडि बढ्नुहुन्छ। कृष्णलाई मार्नको लागि कृष्णलाई पहिला त भीष्मदेवले सुरु सुरुमा तीर हान्नुहुन्छ। तीर हान्दै गर्दा तपाईँको भगवान श्री कृष्णको छातीको कवच टुट्यो। हेर्नुहोस्, हेर्नुहोस्, भगवानले कति प्रेम गर्नुहुन्छ, भगवानले कति प्रेम गर्नुहुन्छ। भगवानको कवच टुट्यो, भगवानको अङ्गमा पनि लाग्यो, चोट लागेको थियो, तर पनि भगवान बचाउनको लागि अगाडि सर्नु भएको थियो। भगवान भीष्म पितामहको निकट आइसके पछाडि भीष्म पितामहले बाण हान्नको लागि अब छोड्नुभयो। आउनुहोस् कृष्ण, आउनुहोस्, मेरो वध गर्नुहोस्, मेरो वध गर्नुहोस्। भक्तलाई तपाईँले कति प्रेम गरिसिन्छ भगवान, मेरो प्रतिज्ञालाई पुरा गर्नको लागि आफ्नो प्रतिज्ञा छोड्नुहुने भगवान प्रति मेरो प्रीति जाओस्। हे कृष्ण, मेरो मति सदैव हजुरमै लागिरहोस्। यसरी भीष्म पितामहले सोच्नुहुन्छ र त्यही कुरा अहिले पनि उहाँले स्मरण गर्दै हुनुहुन्छ कि भगवानले तपाईँको चाहिँ आफ्नो प्रमिस छोडेर के तपाईँको चाहिँ कुनै एउटा बाचा छोड्नु के उहाँको हीनता हो र? के उहाँले चाहिँ नराम्रो गर्नुभयो र? हैन, कतिले मानिसहरूले भन्छन् कि कृष्ण झुट व्यक्ति हो, एकदमै त्यो चाहिँ एउटा त्यसको बोलीमा विश्वास गर्न सकिँदैन। तर वास्तवमा भन्यो भने रथको पाङ्ग्रा जुन छ त्यो औजार होइन। मान्छेहरूले भन्छन् कस्तो कस्तो कृष्ण रहेछ, छ्या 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 छ्या, क्षत्रिय भएर आफ्नो प्रतिज्ञा तोड्यो, बरु मरेको भए हुन्थ्यो भनेर मान्छेहरूले भन्ने गर्छन्। हेर्नुहोस्, तर वास्तवमा भन्ने हो भने यस्तो कुराहरू भन्छन् भन्ने पनि भगवान्लाई थाहा थियो, तर उहाँले आफ्नो सम्मानको कुनै पनि कदर गर्नु भएन। हेर्नुहोस् त, भगवान् श्रीकृष्णले मेरो भक्त मर्न लागिरहेको छ हैन, बाण छातीमा लागेको छ, तर उहाँलाई केवल कृष्णको रक्षा गर्नको लागि उहाँ लाग्नुहुन्छ। हेर्नुहोस्, त्यही भएर यो जुन यो कृष्ण कथा छ, यो जुन भगवानको लीला छ, हेर्नुहोस्, यसले हृदयमा प्रेम उत्पन्न गराउँछ, प्रेम उत्पन्न गराउँछ कि भगवान कति प्रेम गर्नुहुन्छ आफ्नो भक्तको लागि। त्यही भएर श्रीमद् भागवतम हामी एकदमै सुन्नु सबैभन्दा सबैभन्दा महत्त्वपूर्ण छ, सबैभन्दा ठुलो कार्य नै श्रीमद् भागवतम हो। सो त्यही भएर परीक्षित महाराज गङ्गाको तटमा सबैलाई प्रणाम गर्नुहुन्छ र सोध्नुहुन्छ, मैले यस समयमा म के गरौँ, म के गर्दा हुन्छ भनेर उहाँले सोध्नुहुन्छ नि त। कसैले भन्छन् दान दिए राम्रो होला, कोही भन्छन् यज्ञ गर्दा ठिक होला, हेर्नुहोस् भनेर विभिन्न त्यस्ता अप्सन्सहरू, विभिन्न कुराहरू त्यहाँ आइरहेकै हुन्छन् हैन। कसैले भन्छन् यज्ञ गर्दा ठिक होला, तर त्यति नै बेला जब शुकदेव गोस्वामी आउनुभयो, त्यहाँ आसन दियो, आसन दिइसके पछाडि भगवानको अवतार पनि सबै तपाईँको चाहिँ व्यासदेव लगायत अन्य सबै त्यहाँ हुनुहुन्थ्यो त्यही सभामा। परीक्षित महाराजले शुकदेव गोस्वामीलाई सोध्नुभयो। त्यस पछाडि शुकदेव गोस्वामीले भन्नुहुन्छ, हे महाराज, मानिसलाई चाहिन्छ कि केवल उसले चाहिँ भगवानको बारेमा सुनोस्, हजुर केवल सुन्नुहोस्, अरू केही पनि नगर्नुहोस्, अरू केही गर्नु पर्दैन भनिसके पछाडि उहाँले अरू केही पनि गर्नु भएन। र श्रीमद् भागवतम सुने पछाडि के हुन्छ त? भगवान श्रीमद् भागवतम सुनिसके पछाडि भगवान कृष्ण स्वयं हृदयमा आउनुहुन्छ। यस्तो लाग्यो कि तपाईँको चाहिँ अर्जुनप्रति यति स्नेह थियो, अर्जुनप्रति पो यति स्नेह थियो, भीष्मदेव नि त तपाईँको चाहिँ उहाँको भक्त हो, के उहाँले स्नेह गर्नु भएन त्यसो भए उहाँलाई मारेर? होइन, खासमा भन्ने हो भने भीष्मप्रति पनि उहाँको स्नेह थियो होइन। किनभने अब हामीले यहाँबाट देख्न सक्छौँ कि भगवान्ले खासमा वास्तवमा भन्ने हो भने त्यो वीर्य रस भनेको भगवान्लाई लड्न पनि मन लाग्छ। जस्तो कहिलेकाहीँ हुन्छ नि तपाईँको चाहिँ केही खेल्न मन लाग्छ, केही एडभेन्चर गर्न मन लाग्छ होइन, त्यस्तै गरेर भगवान्लाई पनि त्यो लड्नको लागि मन लाग्छ। लड्नको लागि त्यस्तै क्यापेबल आफ्नो भक्तहरूलाई नै उहाँले विपक्षमा राखेर त्यसरी लड्नुहुन्छ। तर वास्तवमा यो भगवान्को एउटा लीला हो होइन। त्यही भएर आजकल हामीले चाहिँ यो लीलाबाट हामीमा के उत्पन्न भइरहेको छ त? हामीलाई अझै भगवान् श्रीकृष्णको बारेमा सुन्न जान्न मन भइरहेको छ नि त होइन। सो त्यही भएर आजकलको जुन चाहिँ प्रवचनहरू हुन्छ यसमा चाहिँ भगवान्को लीला कम नै हुन्छ होइन। जति बेला पनि लीला कम र अन्य तपाईँको चाहिँ दान सङ्कलन गर्ने कुराहरूदेखि लिएर अन्य कुराहरू नै बढी फोकस भइरहेको हुन्छ। नाम चाहिँ फेरि तपाईँको के हुन्छ त, भगवद् गीता क्लास कोर्स भनेर हुन्छ, तर कृष्णको लीला नै हुँदैन। हेर्नुहोस्, यदि लीला भयो भने मात्र तपाईँको चाहिँ भगवान्प्रति प्रेम उत्पन्न हुन्छ र वास्तवमै श्रीमद् भागवतमको उद्देश्य, वास्तवमै भगवद्गीताको उद्देश्य भनेको भगवान् श्री कृष्णप्रतिको प्रेम जागृत हुनुपर्छ। यदि यो भएको छैन भने त्यो केवल तपाईँको चाहिँ समयको बर्बादी मात्र हो होइन। त्यही भएर यहाँ भीष्म पितामहले भन्नुहुन्छ कि त्यो लीला मैले अहिलेसम्म बिर्सन सकेको छैन। भीष्म पितामहले भन्नुहुन्छ, मेरो तिखो बाणले लाएर रगत आइरहेको थियो। हेर्नुहोस्, म अपराधी हुँ, मार्नको लागि म अघि बढेको थिएँ, तर कृष्णले तर पनि उहाँले मलाई यस्तो स्नेह गर्नुहुन्छ कि अन्तिममा मेरो समक्ष आउनुभएको छ होइन। सो यसरी उहाँले भीष्म पितामहले सोच्नुहुन्छ। त्यस पछाडि जब भगवान् श्रीकृष्ण रथ लिएर अगाडि बढ्दै गर्दा अर्जुन तुरुन्तै रथभन्दा तल आउनुहुन्छ। आए पछाडि उहाँ के गर्नुहुन्छ? केही नगर्नुहोस् कृष्ण, केही नगर्नुहोस्, नगर्नुहोस्, हजुरको नाम बदनाम हुन्छ कृष्ण भनेर उहाँले खुट्टा समात्न लाउनुहुन्छ। कृष्णले अर्जुनलाई घिसार्दै लानुहुन्छ, खुट्टामा समात्नुहुन्छ अर्जुनले, तर घिसार्दै अगाडि बढ्नुहुन्छ। म उसलाई मार्छु भनेर चाहिँ उहाँले अगाडि बढाउनुहुन्छ। टुटेको कवच लगाइरहनु भएको थियो कृष्णले हेर्नुहोस्, यो संसारमा हामीले केही टुटेको कुरा, फुटेको कुरा, फुटेको ग्लास, फुटेको केही हैन चस्मा अथवा केही पनि च्यातिएको कपडा यस्तो लगायो भने के हुन्छ, हामी कुरूप देखिन्छौँ। तर भगवान् श्रीकृष्ण सुन्दर देखिनु भएको थियो। जुन कुरा मैले देखेको थिएँ, भीष्म पितामह सोच्नुहुन्छ, त्यो त अर्जुनले देख्ने अवसर नै पाएनन्। किनकि कृष्ण चाहिँ तपाईँको क्षत्रिय हुनुहुन्थ्यो। अनि अब क्षत्रिय भइसके पछाडि युद्धमा त तपाईँको रगत निस्कियो भने क्षत्रियहरू त एकदमै खुसी हुन्छन्, होइन? सो यो कुराहरू उहाँले सम्झिँदै हुनुहुन्छ। वास्तवमा भगवान् श्रीकृष्णलाई मैले मार्न लागेको थिएँ, तर भगवान् श्रीकृष्ण अन्तिम समयमा मेरो समक्ष हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ, कति स्नेह गरिसिन्छ। सो यस्तो कुराहरू उहाँले सम्झिनु भएको थियो। कृष्ण जसले चाहिँ अश्वत्थामाको तीरबाट बचाउनु भयो परीक्षित महाराजलाई, गर्भमा रक्षा गर्नुभयो, होइन? अब भने पछाडि के तपाईँको चाहिँ त्यस्तो गर्नुभएको भगवान्ले के आफ्नो रक्षा गर्न सक्नुहुन्न थियो र? सक्नुहुन्छ नि, होइन? कतिले भन्छन् कि कृष्णलाई बाण लाग्यो अनि उहाँ मर्नुभयो भनेर, त्यस्तो कदापि पनि होइन, यो गलत कुरा हो। त्यही भएर भगवान् श्रीकृष्णको लीलालाई हामीले राम्रोसँग बुझ्न जरुरी छ। भगवान् श्रीकृष्ण 11 वर्ष वृन्दावनमा बस्नुभयो, 18 वर्ष तपाईँको मथुरामा र 100 वर्ष चाहिँ तपाईँको द्वारकामा उहाँ बस्नुभयो। एकदमै दयालु हुनुहुन्छ, होइन? दया सिन्धु, दीनबन्धु, सो यस्तो भगवानको धेरै नामहरू रहेको छ। अब भीष्म पितामहले यो पनि सोच्दै हुनुहुन्छ कि कृष्णलाई चाहिँ तपाईँको मैले मार्नको लागि गरेँ, तर भगवान् श्रीकृष्णको कहिल्यै पनि मृत्यु हुँदैन भन्ने कुरा पनि तपाईँको चाहिँ भीष्म पितामहलाई थाहा थियो, हेर्नुहोस्, होइन? सो त्यही भएर चाहिँ हाम्रो लक्ष्य के हुनुपर्छ, प्रत्येकको मान्छेको लक्ष्य के हुन्छ भन्दा भविष्यमा म के गर्ने, समय रह्यो भने के गर्ने, होइन? त्यो कुराहरू मान्छेहरूले सोचिरहेको हुन्छ। जस्तो प्रत्येक मान्छेले सोचिरहेको हुन्छ कि मेरो पछि के होला, होइन? अब पछि म यो देशमा जान्छु, यसो गर्छु भन्ने हुन्छ। कति भक्तहरू पनि फेरि म चाहिँ यो ठाउँमा जान्छु, धाम जान्छु, पिज्जा खान्छु, गोविन्दाजमा जान्छु, एमबिटीमा खान्छु भनेर यस्तो भावले पनि आउने गर्छन्, होइन? यस्तो अभिलाषा पनि हुन्छ। तर भीष्म पितामहको यस्तो अभिलाषा थिएन। मैले भगवान् श्रीकृष्णको दर्शन पाइरहेको छु, उहाँको त्यस सुन्दर रूपमा मेरो मति सदैव लागिरहोस् भनेर उहाँले यस्तो प्रार्थना गर्नुहुन्छ। हेर्नुहोस्, भीष्म पितामहले चाहिँ मर्दा म कृष्णको ठाउँ जानेछु, भगवान्को लीलालाई चाहिँ उहाँले सम्झिँदै हुनुहुन्छ। हेर्नुहोस्, त्यही भएर भगवान्को लीला सम्झिनको लागि श्रवण दशाबाट जानुपर्छ, हामीले भगवान्कै बारेमा सुन्नुपर्छ। यही नै हाम्रो चाहिँ वास्तविक भजन हो। हेर्नुहोस्, त्यही भएर कृष्णमा मेरो प्रीति होस्, मेरो वाणी कृष्णमा रहोस्, मेरो मनोरथ, यो चाहिँ यस्तो मनोरथ उहाँको रहेको थियो। त्यही भएर यस्तो मनोरथ राख्नु हामी सबैको चाहिँ एउटा इच्छा हुनुपर्छ, यस्तो मनोरथ राख्नुपर्छ हामीले। सो भगवानको मात्र बारेमा मात्र सुन्ने यस्तो मनोरथ हाम्रो हुनुपर्छ र यो हुनको लागि श्रीमद् भागवतम सुन्नुपर्ने हुन्छ। कृष्ण जसले चाहिँ तपाईँको प्रतिज्ञा तोड्नुभयो, जसले आफूलाई आफ्नो बोलीलाई छोड्नुभयो, यस्तो व्यक्तिमा प्रेम होस् भन्ने चाहना जसरी भीष्म पितामहको थियो, हाम्रो पनि यस्तो चाहना हुनुपर्छ र यही चाहना होस् भनेर हामी सबैले एकअर्कालाई प्रार्थना गरौँ। हामी सबैजना सरल बनाऔँ, भगवान् श्री कृष्णको शुद्ध भक्तिको लागि हामी अग्रसर बनाऔँ। भगवानको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे ध्यानपूर्वक जपौँ, विनम्र भौँ, सबैले एकले अर्कोलाई प्रार्थना गरौँ र भगवान् श्री हरिकै लीलामा सदैव मग्न भौँ। सो हजुरहरूले पनि मलाई प्रार्थना गरिदिनुहोस्। यहाँ बोलेका केही कुराहरूमा त्रुटि भयो भने हजुरहरू विद्वान हुनुहुन्छ, मलाई क्षमा गरिदिनु होला। र केही राम्रो लागेको खण्डमा यो सबै गुरुजनहरूको कृपा रहेको छ, मेरो त केही पनि छैन।
हरे कृष्ण। श्रील प्रभुपाद की जय, गौर भक्तवृन्द की जय।